सो अहिले चाहिँ एमआरबी भ्लग्स एन्ड राजकुमार थापा मगरवाला म्याटर चाहिँ इन्टरनेटमा चाहिँ एकदमै हट टपिक चाहिँ बनिरहेको छ।
कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटे यस्तो उता बाइक छोडिदिन्छ त्यो।
त्यसपछि मान्छे त हो उहाँहरू होइन, मान्छे भएपछि चाहिँ रेस्पेक्ट गर्नु पर्यो, रेस्पेक्ट है।
र राजकुमार थापा मगर र एमआरबी भ्लग्सले दुइटै साइडबाट चाहिँ एकअर्कालाई पोक गर्दै आइराख्नु भएको छ।
दुई चारजनाले डिस हानिरहेको छ त्यहाँ।
सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ।
उहाँहरू दुवैले एकअर्काको डिरेक्ट नेम नलिए पनि इन्डिरेक्ट वेमा चाहिँ उहाँहरू दुवैले एकअर्कालाई चाहिँ टोकिराख्नु भएको छ।
अनि ट्राफिकले यसो गर्यो भने छोडिदिन्छ। मैले अहिलेसम्म ट्राफिकले नराम्रो भनेको छैन।
र यो म्याटरलाई चाहिँ एउटा कन्ट्रोभर्सी भन्दा पनि फरक पर्नेवाला छैन।
यदि राजकुमार थापा मगर नम्बर 1 भ्लगर बन्न सक्दैन भने एसएमजी दाई बाहेक अरू कुनै पनि भ्लगर नम्बर 1 हुनै सक्दैन।
नेभर है गर्लफ्रेन्ड भ्लगरहरूलाई
बोल्न बोल्यो भने हुन्छ,
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ।
तर किन चाहिँ उहाँहरू दुवैजना बिच चाहिँ एकअर्कालाई पोक गर्ने एन्ड डिस गर्ने काम चाहिँ चलिरहेको छ त? सो आजको यो भिडियोमा चाहिँ हामी यस बारेमा चाहिँ डिटेलमा बुझ्नेवाला छौँ। नमस्कार, म हो कान्छे भ्याक्स र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। हुन त पास्टमा पनि एमआरबी भ्लग्स र राजकुमार थापा मगर बिच चाहिँ काइन्ड अफ कन्ट्रोभर्सी चाहिँ भएको थियो, तर अहिले फेरि चाहिँ उहाँहरू दुईजना बिच चाहिँ एकअर्कालाई पोक गर्ने एन्ड ट्रोल गर्ने काम चाहिँ भइरहेको छ। र यो कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ अहिले राजकुमार थापा मगरले चाहिँ एकदमै हेट चाहिँ पाइराख्नु भएको छ। पास्टमा पनि नम्बर 1 मोटो भ्लगरको लागि चाहिँ उहाँहरू दुईजनाको बिच चाहिँ काइन्ड अफ कन्ट्रोभर्सी नै चलिरहेको थियो। तर कुनै जमानामा राजकुमार थापा मगरले एमआरबी भ्लग्सलाई आफ्नो आइडल एन्ड इन्सपिरेसन मान्थे र उहाँहरू दुवैजनाको मिटअपको भिडियो चाहिँ अझै पनि च्यानलमा एभाइलेबल छ।
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अनि आज चाहिँ सबैको फेभरेट भनौँ न, like one of my favourite पनि है। अनि एमआरबी दाई भेट्न जान आँट्यो हामी। ल बस। सो अहिले चाहिँ एमआरबी दाई अटोबेलमा आउँदै हुनुहुन्छ अरे है, अनि उहाँलाई भेटौँ होइन। लाइक पर्सनली मैले कहिले पनि भेटाएको छैन। फाइनली है हामी दाईलाई भेटिसक्यौँ है अघि नै।
सही हो,
सही होइन। लाइक अगाडि भएपछि त के बोलौँ के बोलौँ लाग्ने क्या अब होइन। फर्स्ट टाइम मैले लाइफमा दाईलाई भेटेँ होइन। तर तपाईँको पनि मेरो जस्तो जुङ्गा रहेछ क्या, साइड साइडमा मात्रै धेरै बनायो मेरो साइड साइडमा हामी लाइक उसको घरको चाहिँ साइड साइडमा आउँदो रहेछ होइन।
होइन, यस्तै हो।
सो के भनिदिनुहोस् न ल।
के भनौँ अब, राजकुमार भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबै नेपाली मोटो भ्लगरहरू युट्युबरहरूलाई सपोर्ट गरिदिनु होला, त्यही नै हो। अरू के भन्नु यार, मलाई डर लागिसक्यो यार तिम्रो क्यामेरा अगाडि त्यसो।
अँ भनेर लाइक लाज लाग्दो रहेछ क्या अति नै। अब आफू अब एक्लै भए बेला पो यसो होइन गफसप दिन मिल्छ, अब दुईजना भएपछि के बोलौँ के बोलौँ भने होइन। सो अब जस खुसी लाग्यो त होइन।
Thank you.
यसो सानो अब
बट कुनै जमानामा इन्सपिरेसन एन्ड आइडल भन्ने मान्छेसँग चाहिँ अहिले चाहिँ कन्ट्रोभर्सी भएको हुनाले अडियन्सहरूले राजकुमार थापा मगरलाई हेर्दिराख्नु भएको छ। सो आजको भिडियोमा चाहिँ हामी यो सबै कुराहरू चाहिँ डिटेलमा खुलाउनेवाला छौँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। हेलो, म कान्छे फ्याक्ट्स र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। प्रिभियस डेजहरूमा पनि नम्बर 1 मोटो भ्लगरको लागि चाहिँ उहाँहरू दुवैजनाले चाहिँ एकअर्कालाई पोक गर्दै आइराख्नु भएको थियो र त्यहीँबाट नै एमआरबी भ्लग्स राजकुमार थापा मगरको एक्चुअल मनमुटाव चाहिँ सुरु भएको थियो। जब चाहिँ एमआरबी भ्लग्स चाहिँ विदेशमा हुनुहुन्थ्यो तब चाहिँ राजकुमार थापा मगरले एमआरबी भ्लग्सलाई बिट गर्नको लागि जम्मा 13K subscriber चाहिँ रिमेनिङ थियो र यसै कुरालाई लिएर चाहिँ राजकुमार थापा मगरले मलाई नम्बर 1 मोटो भ्लगर बन्नको लागि चाहिँ 13K subscriber चाहिँ रिमेनिङ छ भनेर भन्नुभएको थियो र मेरो चाहिँ नम्बर 1 मोटो भ्लगर बन्ने ड्रिम छ र त्यो चाहिँ अब पुरा हुन जाँदैछ भनेर भन्नुभएको थियो।
सो नेपालको हुन्छ नि नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्रै बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा हुनेवाला छ।
Then त्यसै कुरालाई रिप्लाई गर्दै एमआरबी भ्लग्सले पनि यस्तो भन्नुभएको थियो।
एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लागेको छु रे होइन। ल ठिकै छ, ल नम्बर 1 हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भइयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन, ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि।
र यही कुराबाट चाहिँ एमआरबी भ्लग्स एन्ड राजकुमार थापा मगरको एक्चुअल मनमुटाव चाहिँ सुरु हुन्छ र यसपछि चाहिँ एमआरबी भ्लग्सले चाहिँ आफ्नो भ्लग्सहरूमा चाहिँ म चाहिँ नम्बर 2 मोटो भ्लगर हो भनेर चाहिँ भन्न थाल्नु भएको थियो, जुन चाहिँ राजकुमार थापा मगरको लागि चाहिँ ट्रोल थियो। र त्यो टाइममा चाहिँ उहाँहरू दुईजनाको यो कुरा चाहिँ एकदमै कन्ट्रोभर्सल चाहिँ भएको थियो र यो कुरालाई लिएर चाहिँ अडियन्सहरू पनि एकदमै एङ्ग्री हुनुभएको थियो र कतिले त राजकुमार थापा मगरलाई गर्लफ्रेन्ड भ्लगर पनि भने।
एमआरबीलाई सब्सक्राइब गरेछ तर राजकुमारलाई गरेको छैन। नेभर है, गर्लफ्रेन्ड भ्लगरहरूलाई सुप्रिमले हान्दैन सब्सक्राइबर, किनभने यो अनसब्सक्राइब म कहिले हेर्दा पनि हेर्दैन भिडियोहरू। अनि यो कहाँबाट भयो त अनि नम्बर 1 भ्लगर? अझै त खै रहेछ त अनि।
अस्तिसम्म 13,000 थियो साथी, आज त अब त कति धन कति कति अब त कति भयो कति भयो।
ए एमआरबी भ्लगको 1.13 मिलियन छ भएको कुरा है, अनि उसको 1.1 छ, अनि कसरी भयो त नम्बर 1 भ्लगर?
मलाई चाहिँ नेपालको नम्बर 1 भ्लगर हुन चाहिँ अब 13,000 सब्सक्राइबर मात्रै बाँकी छ।
नाइ, मलाई त त्यसको बारेमा मलाई बाल लाग्दैन।
भनेको थियो।
अझ तिनको त्यो फ्यानहरूमा अब टप राजकुमार अन टप भनेर हाले हुन्छ नि कोहीले, के हो त्यो रियल कुरा हो? कहाँबाट टप भयो, कसरी टप भयो? भयो टप?
फेरि राजकुमारको 1 मिलियन पुग्ने कारण पनि छ, सब काण्डै काण्डले गर्दा, नत्र त खाएको मात्रै पुग्ने होइन।
होइन होइन, त्यो भन्न मिल्दैन। उसले जसरी ल्याए पनि लिएर आयो, डजन्ट म्याटर होइन। तर ऊ तलै छ क्या भाइ, तिमी तलै हुन्छौ क्या राजकुमार, तिमी एमआरबीलाई जित्न सक्दैनौ, चाहे जे गर, चाहे काण्ड लिएर चाहे जे काण्ड। एमआरबीमा मैले एमआरबी नै चुज गर्छु किनभने मैले उसलाई डिस पनि हानिरहेको थिएँ, त्यही पनि तिमीले हेऱ्यौ नि आफै, मैले कसलाई सब्सक्राइब गरेको छु कसलाई गरेको छैन। एमआरबीलाई इन्स्टामा पनि मैले फलो गरेको छु, युट्युबमा पनि सब्सक्राइब गरेको छु, तर राजकुमार नेभर।
र राजकुमार थापा मगरको सपोर्टर्सहरूले पनि इफ राजकुमार थापा मगर चाहिँ नम्बर 1 मोटो भ्लगर बन्न सक्दैन भने एमआरबी भ्लग्स पनि चाहिँ नम्बर 1 मोटो भ्लगर चाहिँ होइन, एसएमजेड भ्लग बाहेक अरू कोही पनि नम्बर 1 मोटो भ्लगर बन्नै सक्दैन भनेर पनि भनेको थिए।
उनीहरूको भनाइअनुसार यदि राजकुमार थापा मगर नम्बर 1 भ्लगर बन्न सक्दैन भने एसएमजी दाई बाहेक अरू कुनै पनि भ्लगर नम्बर 1 हुनै सक्दैन क्या। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, सबैको आफ्नो आफ्नो भिजन हुन्छ होइन।
र त्यो टाइममा चाहिँ त्यो कन्ट्रोभर्सी चाहिँ साम्य भयो। बट अहिले फेरि चाहिँ राजकुमार थापा मगर एन्ड एमआरबी भ्लग्स बिचको म्याटर चाहिँ एकदमै कन्ट्रोभर्सल चाहिँ हुँदै गइरहेको छ। अहिले फेरि यो कुरा चाहिँ कसरी सुरु भयो भन्दाखेरि रिसेन्टको ब्लगमा एमआरबी भ्लग्स एन्ड सुरक्षा केसीले ट्राफिकहरूसँग पनि तपाईँहरू एकदमै राम्रोसँग बोल्नुहुन्छ, ट्राफिकसँग रेस्पेक्टले बोल्नुहुन्छ भने तपाईँहरूलाई ट्राफिकहरूले पनि एक्सक्युज दिनुहुन्छ, राम्रोसँग बोल्यो भने खासै प्रब्लमहरू पर्दैन। तर मान्छेहरूले चाहिँ ट्राफिकलाई चाहिँ नराम्रो वेमा नै रिप्रेजेन्ट गरिरहेको छन् भनेर भन्नुभएको थियो।
स्पिडिङको त यति कारबाही गर्नै पर्छ, अब के थाहा होइन, भरे अब हामी पनि जिम्मेवारी नागरिक हो, हजुरलाई सहयोग गर्छौँ हामी पनि। सर धेरै धेरै धन्यवाद सर। हस् सर धन्यवाद, thank you so much. तर होइन मैले यो जे गरे पनि मैले रिक्वेस्ट गरेपछि छोडिदिनुहुन्छ कि? ए सर कहाँ मेरो पनि पीडा बिच्नु छ भन्नु लानु सक्यो।
हो, मिठो मुखले बोल्न बोल्यो भने हुन्छ, अब कोही कोही त होइन।
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भन्ने चिज हुनुपर्छ कि। रिक्वेस्ट गरेपछि ल हेर्नु तपाईँलाई यो मैले ठुलो कुरा गरेँ यताउता भन्नुभयो होला गाइज होइन, तर मैले रिक्वेस्ट गरेर मैले क्लास बस्नु परेन नि त।
तर
अनि म अब बाहिर पनि जाँदैछु, युएस पनि जानुपर्छ चाँडै मलाई होइन, अनि म आमा बाबालाई भेट्न जानु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि मान्छे त हो उहाँहरू होइन, मान्छे भएपछि चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो। रेस्पेक्ट है सबभन्दा दामी भनेको रेस्पेक्ट हुनु पऱ्यो पहिला। अनि रिक्वेस्ट गर्दा पनि उहाँले चिट काटिदिनु भयो भने पनि त्यो जायज नै छ कि, किनकि गल्ती गरेको क्या हामीले होइन, मुख छाड्नु के गर्नुहुन्न। उहाँले पनि 10जना कस्टमर भन्नु खोजेको 10जना चालकहरूलाई त्यो छेल्दा झेल्दा दिमाग सड्केको हुन्छ अरे कि उहाँहरूको क्या होइन। त्यो भएपछि हामीले रिक्वेस्ट गर्दा पनि ल ठिकै छ गरिदिनु भयो भने खुसी नै हो कि, राम्रै हो कि।
सकेसम्म राम्रै बोल्नुपर्छ भन्ने कुरो हो होइन।
राम्रो मिठो मुखले बोलिदिनु पऱ्यो कि,
हो, अनि तर फेरि कोही कोही त आँडै हुन्छ नि, तर आँडेसँग हामी नै आँडे हुनुपर्छ नि, जरुरत छैन कि होइन।
छैन कि बैगुनीलाई गुणले मार्नुपर्छ गाइस।
हो।
र एमआरबी भ्लग्स दाइको यो कुराले चाहिँ राजकुमार थापा मगरलाई फेरि ट्रिगर गरेको रहेछ, किनभने राजकुमार थापा मगरले चाहिँ यो कुरा चाहिँ आफूलाई नै भनेको जस्तो सोच्नु भएको रहेछ। Then त्यसपछि राजकुमार थापा मगरले पनि इन्डिरेक्ट वेमा चाहिँ यस्तो रिप्लाई गर्नुभएको थियो।
हिजो चाहिँ डुकाटी लिएर गएको थिएँ मैले होइन, अनि त्यही हो ल, कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटी यस्तो एउटा बाइक छोडिदिन्छ त्यो भन्ने कुरा हो क्या। नर्मल बाइक त सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। जब चाहिँ अनि आइसिसी बाइक चलाउनु हुन्छ त्यसपछि फिल गर्नुहुन्छ कि कति प्रब्लम हुँदो रहेछ बाइकमा भनेर क्या। अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको। सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू है, कसको बारेमा बोलिरहेको थाहा होला तपाईँलाई। सो आजबाट डेली भ्लग हान्नुपर्ने हुन्छ। दुई चारजनाले डिस हानिरहेको छ त्यहाँ। अब म त अब सबैको हुन्छ नि, हामी पनि नर्मल मान्छे त हो नि होइन, सबै कुरा थाहा भइरहेको हुन्छ नि त। अनि ट्राफिकले यसो गऱ्यो भने छोडिदिन्छ। मैले अहिलेसम्म ट्राफिकले नराम्रो भनेको छैन है। अब उहाँले भन्नुहुन्छ मैले चिट काट्नु भन्दा पनि चिट काट्नुहुन्न क्या, पहिला तपाईँको गल्ती हेरेर आउनुहोस् भन्छ होइन। लास्टमा चाहिँ अब त्यस्तो त्यस्तो भयो भने भनौँ न होइन, हाम्रो चाहिँ मनमा एउटा हुन्छ नि पाप हुँदैन क्या। मङ्गोलियनको चाहिँ त्यो हुन्छ नि मनमा एउटा मुखमा एउटा, त्यस्तो हुँदैन। मलाई त्यस्तो राख्न मन छैन, मान्छे रिसाउँछ होइन, मेरो मम्मी नै किन नहोस्, मलाई लागेको कुरा म भनिदिन्छु क्या। सो त एउटा अब मलाई नि अब त्यो अरू जस्तो हुन्छ नि त्यो के भन्छ चेपारे बोली बोल्न आउँदैन क्या, जे हो त्यही हो क्या। अनि ट्राफिकसँग राम्रो बोल्नुपर्छ, हाम्रो बोली नै यस्तो हो क्या हुन्छ नि। अब हामीले चाहेर पनि त्यो अब फेक बोली निकाल्न सकिँदैन, त्यही भएर जे हो त्यही हो क्या। हुन्छ सर चिट काट्नुहोस् भन्दा पनि अब चिट नकाटेपछि मैले के भन्ने। सो अस्ति सातो बाटोमा अलिकति त्यो हुन्छ नि ट्राफिकसँग भएको थियो नि त, अनि एक दुईजना युट्युबरहरूले हालिरहेको थियो क्या त्यहाँ होइन, नाम नलिदिउँ होइन, नाम नलिदिउँ। सो सानो बाइक चढ्दा त हामीलाई पनि प्रब्लम हुँदैन, सिआरएफहरू चढ्दा हामीले नि कहिले प्रब्लम फेस गर्नु परेको छैन। अस्ति मुस्ताङ गएर आयो, काका पुगेर आयो, यो ठुलो बाइकहरू चलाउनु पऱ्यो क्या, अनि थाहा हुन्छ प्रब्लम भने के हो भनेर। तपाईँको एकचोटि एक्सिलेटर बटार्दै 100 पुग्छ हेर्नु नि हुत्तेरै, त्यस्तो हुन्छ क्या। अनि तपाईँको साउन्ड पनि ठुलो आउँछ यिनीहरूमा चाहिँ होइन। म नि स्कुटर चढेर हिँड्दा बाइक चढेर हिँड्दा कहिले नि प्रब्लम आउँदैन क्या। यस्तो बाइकहरूमा चाहिँ इस्यु हुन्छ क्या, हेर्दा नि ठुलो टायर पनि यत्रो गाडीको जस्तो टायर हुन्छ नि त। अनि त्यही भएर त्यो कुराहरू चाहिँ बुझिदिनु पऱ्यो क्या। अरूलाई डिस हानेर मात्र काम छैन क्या होइन। पहिला आफू सुपर बाइक किनौँ। यो चाहिँ मैले सबैलाई भने होइन है, फेरि एक दुईजनालाई मात्र भने, बुझिसक्नु होला कसलाई भने भनेर। सो त्यही होला म।
राजकुमार थापा मगरको यो रिप्लाई पछि चाहिँ एमआरबी भ्लग्सले पनि रिप्लाई गर्नुभएको थियो र एमआरबी भ्लग्सले भन्नुभएको थियो कि त्यो कुरामा चाहिँ एमआरबी भ्लग्सले राजकुमार थापा मगरलाई एड्रेसै गर्नुभएको थिएन। एमआरबी भ्लग्स त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ के मान्छेहरू चाहिँ ट्राफिक पुलिससँग चाहिँ एकदमै ल्याङ गरिरहेको थिए र त्यही कुरा देखेर चाहिँ एमआरबी भ्लग्सले चाहिँ त्यो कुरा भन्नुभएको भनेर एमआरबी भ्लग्सले आफ्नो रिसेन्टको भ्लगमा भन्नुभएको थियो।
अनि अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पर्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन। धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले।
एज वेल एज राजकुमार थापा मगरले चाहिँ एमआरबी भ्लग्सलाई चाहिँ सुपर बाइकवाला कुराले चाहिँ पोक गर्नुभएको थियो। राजकुमार थापा मगरले चाहिँ जुन सुपर बाइकवाला कुरा निकाल्नु भएको थियो त्यो कुरालाई ट्रोल गर्दै एमआरबी भ्लग्सले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब चाहिँ म सुपर बाइक किन्न जान लाग्यो गाइस। अब नेपालमा 600 सिसीको लागि सुपर बाइक भन्दो रहेछन्।
र एमआरबी भ्लग्सले चाहिँ राजकुमार थापा मगरलाई चाहिँ मैले तिमीलाई भन्न खोजेको त होइन, तर तिमीलाई चित्त दुखेछ, म बुढो भइसकेँ यार, भाइहरूसँग कति डिस गर्दै बसिराख्नु, अलिकति हम्बल हुनुपर्छ, सरी भनेर पनि भन्नुभएको छ।
अनि त्यही हो, अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।
त्यो भएर चाहिँ अब सानो भाइहरूसँग के झगडा गरी बस्नु कि, अब भोलि गएर एउटै फिल्डको मान्छे मिली बस्नुपर्छ। मैले त्यस्तो नराम्रो हिसाबले तिमीलाई नै घोचेर तिमीलाई सियोले क्वास्स घोपे जसरी घोचेर चाहिँ भन्न खोजेँ होइन, तर घोचेछ, I'm so sorry. त्यसको लागि चाहिँ हम्बल हुन सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
सो तपाईँहरूलाई चाहिँ एमआरबी भ्लग्सको यो कुरा चाहिँ के कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। एमआरबी भ्लग्स र राजकुमार थापा मगर दुवैजना चाहिँ एउटै फिल्डमा हुनुहुन्छ र इन फ्युचर उहाँहरू दुवैजनाले चाहिँ एकअर्कालाई भेट्नु नै पर्ने हुन्छ, किनभने स्पोन्सर एन्ड कोलाबोरेसन भन्ने चिजहरू पनि हुन्छ र ढिलो चाँडोको कुरा हो, उहाँहरू दुवैजनाले एकअर्कालाई फेसअप त गर्नु नै पर्छ। यो कुराहरूलाई चाहिँ मनमा नराखेर चाहिँ भेटौँ पनि भन्नुभएको छ। सो अब हेरौँ राजकुमार थापा मगरको तर्फबाट के कस्तो रिप्लाई आउनेवाला छ। के रिप्लाईहरू आयो भने म तपाईँलाई इन्फर्म गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हाम्रो इन्स्टाग्राम एन्ड टिकटक अकाउन्टलाई पनि अहिलेसम्म फलो गर्नु भएको छैन भने फलो गर्नुहोला, किनभने त्यहाँ पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू चाहिँ आउने गर्छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बाँकी कुरा भनेको त्यस्तै हो, झगडा गरेर केही पनि पाइनेवाला छैन। सो सबैजना मिलेर चाहिँ एकजुट भएर बसौँ र सबैजना मिलेर चाहिँ एकअर्कालाई सपोर्ट गरौँ। हामी सबैजना नेपालीहरू, हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ, किन एकअर्कासँग भेट्दै बसिराख्नु भनेर भन्न चाहन्छु। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zimam zimam bing bing bo.